विराटनगरको बरगाछी क्षेत्र वर्षैदेखि दुर्घटनाको हटस्पटका रूपमा चिनिँदै आएको छ। सडक चौडा पारिए पनि ट्राफिक अनुशासनको अभाव, बिग्रिएको सडक, सीसीटीभी र ट्राफिक लाइट नहुँदा दुर्घटना रोकिएको छैनन्। बरगाछीमा मात्रै हरेक वर्ष ठूलो जनधनको क्षति हुने दुर्घटनाहरू दोहोरिरहेका छन्। हालै भारतीय नम्बरको ट्रकले टक्कर दिँदा सर्लाही हरिपुर 1 की 45 वर्षीय रोहिता अधिकारीको मृत्यु भएको घटना यसको पछिल्लो उदाहरण हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
ट्राफिक प्रमुख सन्तोष न्यौपानेका अनुसार बरगाछी क्षेत्रमा ट्राफिक लाइटको अभाव प्रमुख कारण हो। साथै रानीदेखि ढाटसम्मको सडक अवस्था पनि अत्यन्तै कमजोर रहेको छ, जसले दुर्घटनाको जोखिम बढाएको छ। बरगाछीमा यसअघि पनि वर्षेनी ठूला दुर्घटनाहरू दर्ता भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका चालु आर्थिक वर्ष 2082-83 को साउन कार्तिक तथ्याङ्क हेर्दा सबैभन्दा धेरै दुर्घटना कार्तिक महिनामा 238 वटा भएको छ, जसबाट 8 जनाको मृत्यु भएको छ। यसैगरी असोजमा 80 दुर्घटना भएको छ, 12 जनाको ज्यान गएको तथ्याङ्कमा उल्लेख रहेको छ। साउनमा 184, 9 जनाको निधन र भादोमा 146 दुर्घटना हुँदा 9 जनाको निधन भएको छ। यो चौमासिक तथ्याङ्क हेर्दा कार्तिकमा धेरै दुर्घटना भएको देखिन्छ। गत भादो 23 र 24 को जेनजी आन्दोलनमा भत्काइएका ट्राफिक लाइट पुनः सञ्चालनमा नआएपछि दुर्घटनाको संख्या थप बढेको देखिन्छ। भादो 24 पछि मात्रै विराटनगरमा 85 दुर्घटना भएका छन्, जसमा 2 जनाको मृत्यु भएको छ। तीमध्ये धेरै दुर्घटना मोटरसाइकलसँग सम्बन्धित रहेका छन्। भक्तपुरबाट सरुवा भएर आएका नयाँ ट्राफिक प्रमुख न्यौपानेले भत्किएका संरचना पुनर्निर्माण र ट्राफिक व्यवस्थापन सुधारका लागि महानगरसँग समन्वय गर्दै 15 दिनभित्र कार्यान्वयन हुने ट्राफिक एक्सन प्लान ल्याइने बताएका छन्। आन्दोलनपछि क्षतिग्रस्त ट्राफिक आइल्यान्ड, भत्किएको कार्यालय र जलेका सवारी साधन बीच पनि ट्राफिक प्रहरी सडकमा खटेर व्यवस्थापन गरिरहेका उनले बताएका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।